यो कमिलाले गाइजहरू यो बोडीहरूलाई एउटो रहन नदिँदो रहेछ, सबै खाएर। झाल यस्तो राम्रो थियो, अलिअलि त फल्छ, थोरै बोट भए पनि भनेको। यिनीहरूले त पुरै खाए। आज दबाई छर्किदिएको सबै तल तल गएछन्। यिनी पुरै टनक्कै बसेर फुल पनि रहन नदिने, पात पनि रहन नदिने, जनतन लगाएको कोसा पनि रहन नदिने। यिनले केही हुन नदिँदो रहेछ यो कमिलाले। केही गरेर खाम भन्न पनि केही न केही चिज आउने हुन त यिनलाई पनि खान पर्यो। हेर्नु त यिनी कमिला कति छन्, बिजोग बनाउने रहेछ। जम्मैमा दबाई हालिदिएछु। एकछिनलाई मर्लान् के, त्यहाँबाट फेरि उत्तिकै आउँछन्, फेरि के गर्ने। अब त यिनी तरकारीहरू नरोपेर फुल मात्रै रोपिदिउँ कि भन्ने हुन लाग्यो मलाई त। यस्तो झ्याउ गर्ने भने केही रहन नदिने। यस्तो राम्रो फुलेछ, यस्तो राम्रो फल लाग्छ त केही पनि रहँदैनन्, सबै खाइदिएर। यहाँ भान्टा फलेछन्, यिनी भान्टालाई पनि खाने रोग आउनु त होला नि है। यसो खोपिल्टा खोपिल्टी परे जस्ता छन्, फल त राम्रै राम्रै लागेछन्। सानो बुटा भए पनि फलेछ। यहाँ नि फले रहेछ, यहाँ नि फलेछ। अलिअलि बजारको पुरै विषादी हालेको तरकारी खानभन्दा अलिअलि भए पनि फलाम भनेर रोप्यो। अनेक तालका किरा लाएर केही रहन। यो ममफुली रोपेको गाइजहरू बोट यस्तो राम्रो भयो, तर यो ममफुली यसरी ठाडो गरेपछि यो फल्दैन। अहिले गोड्दिउँ कि के गरौँ भन्ने भएको छ। यो त फिजारिएर जरा जरा जरामा फल्ने हो, जति जरा जरा फिजारियो उति फल्ने हो। यो पुरै ठाडो भइरहेछ बुटा।